देख्नु र समयले बुझाउने नै छ। म 23 र 24 गतेको घटना सम्बन्धको विषयमा म केही पनि कुरो राख्न चाहदिनँ। धरान सङ्गीत प्रतिष्ठान सङ्गीतको क्षेत्र भनेको हामी सङ्गीत र म्युजिकबाट हामी बुझ्छौँ के भन्नु खोज्दैछ धरान सङ्गीत प्रतिष्ठानको एउटा सङ्गीतको दुनियाँले। त्यो कुरो तपाईँहरूकै दुनियाँमा जो जसले सुन्दै हुनुहुन्छ तपाईँहरूले बुझ्नुहुनेछ। भोलि फेरि पनि बिहानी हुनेछ। आज रात हुन्छ भने भोलि फेरि बिहानी हुन्छ भन्ने हामीले बुझेको छौँ। त्यसले गर्दाखेरि हाम्रो नेपाल आउँदो दिनहरूमा हाम्रो नेपाल सुन्दर नेपाल, एउटा देशले, जनताले, युवाहरूले मागेको विचारहरू, एउटा विकास, समृद्धि, सुशासन, विविध कुरोहरू जो मागेको छ त्यो कुरोहरू आउँदो भविष्यमा पुरा हुनेछ भन्ने कुरो हामीले बुझेको छौँ। हामीले कसैलाई नराम्रो भन्नुपर्ने जरुरत पनि छैन। हामीले जहिले पनि सकारात्मक सोचबाट हामी अगाडि। मैले सुन्नमा आएको छ आज शुद्ध गर्दाखेरि 73 जनादेखि लिएर 74 जना युवा भाइ बहिनीहरू र युवा भाइ बहिनीसँग एउटा यो देशले मागिरहेको अवस्थामा केही प्रहरी नौजवानहरू र विभिन्न युवा भाइ बहिनीहरूको एउटा यो देशमा साहस भएको छ। त्यो साहस एउटा कार्यक्रमलाई छुएर उहाँहरूको सपना, युवाहरूको सपना आउँदो दिनहरूमा पुरा हुनेछ। नेपाल नेपाल जस्तो हुनुपर्छ र हाम्रो नेपालमा जुन किसिमको एउटा मागहरू भइरहेको छ, युवाहरूको माग, जनताहरूको माग जुन भइरहेको छ, त्यो माग आगामी दिनहरूमा चुनावपछिको कुरोहरूमा राम्रा राम्रा चाहिँ देश चलाउने व्यक्तिहरू, युवाहरू जन्मिनेछ र देशलाई अगाडि बढाउँछ भन्ने कुरो म यति नै राख्न चाहन्छु र भावपूर्ण श्रद्धाञ्जली म गर्दै धरान सङ्गीत प्रतिष्ठानले दीप प्रज्वलन कार्यक्रम गर्नेछ र दीप प्रज्वलन कार्यक्रममा हामी सबैले मिलेर हामीले 73 74 जनाको दियो बालेको छौँ। यो दियोहरू हामीले यहाँ तयार गरेको छौँ। यो दियो बाल्नुभन्दा अगाडि हामी 1 मिनट मौन धारण गर्छौँ। त्यसपछि हाम्रो सानो नानीले बीच भागमा दियो बाल्नुहुनेछ। त्यसपछि हामी सबैले एउटा आन्दोलनमा शहादत प्राप्त भएको युवाहरूको लागि हामी दियो प्रज्वलन कार्यक्रम गर्नेछौँ। यो दियो बलिसकेपछि हामीले के बुझ्नुपर्छ भने आउँदो दिनहरूमा नेपाल समृद्धि हुन्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ र नेपाल एउटा सुशासन र हरेक चिजबाट नेपाल राम्रो हुन्छ भन्ने कुरो म राख्न चाहन्छु। र 1 मिनटको लागि म सम्पूर्ण सङ्गीत प्रेमीहरू, म्युजिसियनहरू सम्पूर्णहरूलाई, यहाँ उपस्थित हुने सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई 1 मिनट मौन धारण गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु। ल, मैले घडी हेरेँ, सुरु।
सबैलाई चिर आत्माको शान्त मिलोस् र उहाँहरूको परिवारहरूप्रति भगवान शिवशङ्कर भोलेनाथज्यूले उहाँहरूलाई धैर्य धारणाको शक्ति मिलोस्। र अब यस्तो कहाली लाग्दो दिनहरू एकदमै पन्छेर जाओस्, राम्रो दिन आओस् भन्दै म फेरि पनि हाम्रो सानो नानीलाई यहाँ दियो बालिदिनु हुन म हार्दिक अनुरोध गर्छु। ताली बजाउनुहोस्, दियो बलेपछि ताली बजाउनु होला है। ल ताली बजाइदिनुहोस्। ल धन्यवाद छ।
ताली खोइ ताली नै पर्दैन।
74जना युवाहरूको एउटा श्रद्धाञ्जली रहोस्।
दाजु अब तपाईँ बाल्दै अब त सुरु गर्दा हो नि त बाल्नु।
अब सुरु ल भाद्र 23 र 24 गते शहादत जेनजीका शहीदहरूको भावपूर्ण श्रद्धाञ्जलीमा धरान सङ्गीत प्रतिष्ठान धरान 2ले आयोजना गरेको यो दीप प्रज्वलन कार्यक्रममा अहिले प्रत्यक्ष प्रसारणमा छौँ हामी।
राज सङ्गीत प्रतिष्ठानका अध्यक्ष रमेश राईज्यू, उहाँ वडा नम्बर 2 को वडा अध्यक्ष पनि हुनुहुन्छ र आज जेनजी आन्दोलनको क्रममा शहीद हुनुभएका सम्पूर्ण शहीदहरूप्रति दीप प्रज्वलन गरेर
सबैजनाले
श्रद्धाञ्जली व्यक्त छ।
जो जसले भ्याउनुहुन्छ धरान सङ्गीत प्रतिष्ठानका मेम्बरहरू र हाम्रो यहाँ जो जो आउनुभएको छ उहाँहरूले
बिस्तारै बिस्तारै वीर शहीदहरू अमर रहन्।
देश परिवर्तन गर्ने युवाहरूको नाममा दियो बालिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
अलिकति यसरी खिच्न पाए हुन्छ।
मनोज भाइ तपाईँ उता गएर बाल्नु न।
ल है, ल वीर शहीदहरूको आत्माले चिर शान्तिको कामना पाउन्।
सबैजना आएर एउटा दियो बालिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसरी चाहिँ धरान गीत सङ्गीत प्रतिष्ठान 2ले चाहिँ यसरी आज भदौ 23 र 24 गते शहीद हुनुहुने जेनजीहरूको नाममा चाहिँ यसरी दीप प्रज्वलन गरिराख्नु भएको छ। ल कति राम्रो आयो। लुगामा लाग्छ है,
मन गर्न चाहन्छौँ र अब हामी हाम्रो कार्यक्रममा अगाडि बढ्ने सोच बनाएको छौँ। अब हामी अगाडि बढ्ने कार्य गर्छौँ र यो
तातो पो आयो यार। ल अब यहाँ चाहिँ शहीदहरूको नाम सम्झनामा एउटा चाहिँ गीत पस्किने कार्यक्रम रहेको छ।
हेलो ल है, अब हामी राष्ट्रगान गाउनेछौँ। त्यसपछि हामी शहीदहरूप्रति श्रद्धाञ्जली गर्दै सम्बोधन तिमीलाई गाउनेछौँ। हामी सबै तयार छौँ? ओके, ल।
सयौँ थुङ्गा फेरि बुढो आइरहन
सय फुलका ठुङ्गा हामी, सय ठुङ्गा फुलका हामी।
आइरहनु।
ल।
रहेका विभिन्न वाइफाई कम्पनीहरू थिए, जसमध्ये मैले क्लासिक टेकलाई सिधै फोन गरेर वाइफाईले काम नगरेको भनेर मैले गुनासो गर्दा गर्दै अब वाइफाईमा जोडिएका पैसा फिर्ता गर्नका लागि भनेर मैले धरान शाखा र धरान शाखाबाट ट्रान्सफर गरेर केन्द्रमा कुरा गर्दा उहाँहरूले अदालतको आदेश सँगसँगै सरकारको निर्देशन अनुसार बन्द गर्नुपर्ने भनेर क्लासिक टेकले जानकारी दिएको थियो। त्यसपछि फेरि पनि मैले अनलाइन मिडियाका अन्य साथीहरू अनौपचारिक रूपमा छलफल गर्दै हामीले वर्ल्डलिङ्कमा जाने निर्णय गऱ्यौँ। वर्ल्डलिङ्कमा गइसकेपछि हामीले लिखित रूपमा हामी विशेष गरी अनलाइन मिडिया एसोसिएसनमा आबद्ध भएर मिडिया सञ्चालन गरिरहेकाहरूलाई असहज भएको छ, यसको क्षति भएको छ, क्षतिपूर्ति दिनुपर्ने साथसाथै बाँकी रहेको पैसाहरू फिर्ता हुनुपर्ने भनेर वर्ल्डलिङ्कमा लिखित रूपमा हामी जाँदाखेरि त्यहाँ अन्य ग्राहकहरू पनि हामीले भेट्यौँ। ग्राहकहरूलाई पनि हामीले निवेदन हाल्नको लागि भन्दै अब पैसा माग्नुपर्छ भनेर हामीले आवाज उठाएका थियौँ। त्यतिन्जेलसम्म मलाई थाहा थिएन, म अनलाइनमा एक्सेस हुँदाखेरि पनि यो जेनजी भन्ने कुरोहरू मलाई थाहा थिएन। जब 6 सेप्टेम्बरको दिनसम्ममा लगभग लगभग यी सामाजिक सञ्जालहरू 90% निभिसकेका थिए भने धेरैजनाले DNS VPN प्रयोग गरेर एक्सेस लिइरहेका थिए र सामाजिक सञ्जाल चलाइरहेको मैले पाएँ। त्यतिन्जेलसम्ममा मात्र नेपालमा अनुमति भएको अर्थात् सूचीकरणमा भएको टिकटक मात्र थियो। सेप्टेम्बर 6 तारिकको दिन टिकटकमा जेनजीको केही कुराहरू मैले थाहा पाइरहेको थिएँ। जब सेप्टेम्बर 7मा पुगे टिकटकमा व्यापक रूपमा जेनजीको आन्दोलनको कुरोहरू आइरहेको थियो। त्यतिन्जेलसम्म अन्य सामाजिक सञ्जालहरू लगभग लगभग बन्द भइरहेका थिए।
जसले DNS र VPN प्रयोग गर्थे उहाँहरूले मात्र पहुँच पाइरहेको थियो। सेप्टेम्बर 7 को बिहानदेखि लिएर दिनभरि भनौँ टिकटकमा आन्दोलनको कुरोहरू छाइरहेको थियो। जब सेप्टेम्बर 8मा हामी पुग्यौँ, सेप्टेम्बर 8मा व्यापक रूपमा आन्दोलनहरू उत्रे देशभरि। त्यो सँगसँगै धरानको यो प्राङ्गणमा पनि विशेष गरी युनिफर्ममा आएर विद्यार्थीहरू ओर्लिएका थिए। सुरुवाती चरणमा थोरै जमात भए पनि प्रमुख रूपमा त्यो जमातहरू बढ्दै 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 अन्ततगत साँझ पख यो धरानको केन्द्रबिन्दुलाई ठप्प बनाएका थिए। र त्यसरी ठप्प बनाउने क्रममा हामीले थाहा पायौँ कि काठमाडौँ अनि हाम्रो छिमेकी इटहरीमा गोली चलेको, गोली चल्दाखेरि 19 जनाको घटनास्थलमा मृत्यु भएको क्रमिक रूपमा हामीले टिकटकबाट जानकारी पायौँ र जोसँग एक्सेस थियो अन्य सामाजिक सञ्जाल उहाँहरू माध्यमबाट हामीले जानकारी पायौँ। र त्यो जानकारी सँगसँगै जब सेप्टेम्बर 9 भयो, सेप्टेम्बर 9 को दिन पनि यहाँनिर आक्रोश रूपमा विद्यार्थी लगायत जेनजी जुन उमेर समूह मात्र नभइकन यहाँ अभिभावक समेत आक्रोशित भए कि सेप्टेम्बर 9 का दिन 19 जनाले घटनास्थलमा शहादत प्राप्त गरेको कुरा जब सनसनी फैले, देशैभरि अभिभावकहरू उत्रिए। सँगसँगै जब यहाँनिर कार्यक्रम भयो, कार्यक्रमको साँझ पख फेरि पनि त्यस्ता खालका तत्त्वहरू जसले जेनजीको कुरालाई आधार मानेर बोल अडेर त्यहाँनिर केही घुसपैठहरू सँगसँगै दुःखद घटनाहरू पनि घटे। यो धरानमा मात्र नभइकन देशैभरि यस्ता खालका बोल अड्ने यस्ता खालका तत्त्वहरूले चाहिँ त्यहाँनिर चाहिँ मौकामा चौका हान्ने दुस्साहस गरे, दुष्प्रयास गरे र आज फेरि पनि धरान लगायत अन्य देशभरिमा यस्ता घटनाहरू, दुःखका घटनाहरू हामीले सुन्न पायौँ। र त्यो सँगसँगै अहिले पछिल्लो समयमा आएर मृत्युको सङ्ख्या 74 जना पुगेको अत्यन्त दुःखद घटना। र जेनजीको आन्दोलन, जेनजीले गरिएको जो आन्दोलन दुई दिने आन्दोलन सत्ताच्युत भए, तर जेनजीको मुख्य कुरो भनेको भ्रष्टाचार थियो। भ्रष्टाचार सँगसँगै जब सामाजिक सञ्जाल बन्द गरियो, सामाजिक सञ्जाल बन्द भएपछि फेरि पनि केपी ओलीको सरकारले सामाजिक सञ्जाल बन्द गराएर चुपचाप मुख थुन्ने काम, त्यो एउटा तत्कालीन अवस्थामा मैले पनि भनेको थिएँ, संविधान विपरीत, संवैधानिक तथा कानुन विपरीतका कामहरू जो मौलिक हकका मौलिक हकभन्दा बाहिर, पूर्ण प्रेस स्वतन्त्रभन्दा बाहिर गएर अलिकति दमन गर्ने कामहरू हुँदाखेरिको परिणाम आज नेपालमा फेरि पनि ती अबोध विद्यार्थीहरूले गोली खानुपर्ने अवस्था आएपछि यति बेला देश शोकमग्नमा डुबिसकेको छ र अब पक्कै पनि हामीले परिवर्तन गर्नुपर्छ। तत्कालीन अवस्थामा 2072 सालमा यो संविधान जारी हुँदाखेरि असोज 3 कालो दिन भनेर मानिरहेको अवस्थामा यो संविधान ठिक छैन, यो संविधान सर्व स्वीकार्य हुनुपर्छ भन्ने आवाजहरू उठ्दा उठ्दैको अवस्थामा अहिले ठ्याक्कै 10 वर्षपछि आएर जेनजीको आन्दोलन गर्न बाध्य। त्यसभन्दा अगाडि नै मधेस आदिवासी जनजातिहरू आन्दोलन हुँदाखेरि धेरैजनाले शहादत प्राप्त गरिसकेका थिए। यो हुँदाहुँदै जबरजस्ती रूपमा यस्ता खालका दमन गर्ने हुँदाखेरि धेरैजनाले शहादत प्राप्त गर्नुभएको दुःखद घडीमा आज हामी अनलाइन मिडिया एसोसिएसन नेपालले यो दुःखद क्षणलाई सम्झिँदै चिर शान्तिको कामना गर्दै दीप प्रज्वलन गरिसकेका छौँ र यसभन्दा अगाडि विभिन्न सङ्घ संस्थाहरूले पनि दीप प्रज्वलन गर्ने कामहरू भएको छ भन्दै आज हामी दुखित भएका छौँ र अनलाइन मिडिया एसोसिएसनले यस्ता खालका घटनाहरू भरसक नघटोस् भन्ने कामनासहित 74 जनाको चिर शान्तिको कामना अनि जो घाइतेहरू हुनुहुन्छ घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आज अनलाइन मिडिया एसोसिएसनले गरिएको यो दीप प्रज्वलन कार्यक्रम पनि यहीँ समापन भएको पनि घोषणा गर्दै म अनलाइन मिडिया एसोसिएसनका उपाध्यक्ष निमा पौजुवा बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।